सो हेलो नमस्ते everyone, welcome back to the new video. So आज चाहिँ मैले ब्रिटिस आर्मीको इङ्ग्लिसको पेपरको सोल्युसन लिएर आएको छु। यो चाहिँ सेट अलिकति 8-9 तिर पुग्यो होला। सो अब चाहिँ हामीले सर्वप्रथम के गर्नु पऱ्यो त, हामीले चाहिँ नेम र डिस्क नम्बर चाहिँ लेख्न पऱ्यो है। हाम्रो चाहिँ यसको चाहिँ 20 हो, यहाँ चाहिँ 15 भएर चाहिँ सरी त्यसको लागि चाहिँ। अनि हामीले चाहिँ के गर्नु पऱ्यो त, हामीले चाहिँ नेम र डिस्क नम्बर चाहिँ लेख्न छुटाउनु पऱ्यो है। त्यसै गरी अब हामीले चाहिँ के गर्नु पऱ्यो, एन्सर कोलममा मात्रै एन्सर लेख्न पऱ्यो। अब यति भइसकेपछि हामी जाऊँ क्वेसन सोल्युसनतिर। अब सर्वप्रथम के भनेछ भन्दाखेरि rewrite the sentence with correct punctuation भनेछ है। हामी चाहिँ के गर्नु पऱ्यो त, करेक्ट पङ्क्चुएसनसँग हामीले चाहिँ यो सेन्टेन्सलाई रिराइट गर्नु पऱ्यो है। भन्दाखेरि हाम्रो अब सेन्टेन्सको सुरुको वर्ड के हुन्छ, जहिले पनि क्यापिटल हुन्छ, GOHN John and, अब हाम्रो प्रियाको पनि पी ठुलो हुन्छ, PRIYA Priya, went to लन्डनको नाम पनि एल ठुलो हुन्छ, लन्डन लास्ट इयर, अनि फुल स्टप। ल यति भयो है। यति भइसकेपछि एक नम्बर आयो। अब त्यसै गरी क्वेसन नम्बर 2 मा जाऊँ। Which words describe the sentence the grass is green. अब यसले के गर्यो त, क्वेसन हो कि डिस्क्रिप्सन हो कि के हो त्यो भनेको, यो भनेको चाहिँ तिम्रो के हो त, ग्रास चाहिँ ग्रिन छ भनेको तिम्रो डिस्क्राइब हो भनेपछि तिमीले चाहिँ के गर्नु पर्यो त, DESCRIPTION description लेखेर लेख्न पर्यो है। अब त्यसै गरी क्वेसन नम्बर 3 मा underline the word that can end with LY भनेछ। अब एलवाईसँग चाहिँ के हो, अब के के हुन्छ, अब रनली हुन्छ हुँदैन, स्ट्रङली हुन्छ हुँदैन, क्विक हुन्छ क्विकली हुन्छ है, क्विकली हुन्छ, अझ ह्याप्पी ह्याप्पीले पनि हुन्छ। अब फास्ट फास्टली हुँदैन, अनि केयरफुल केयरफुल केयरफुल्ली हुन्छ, अनि वर्कली हुँदैन। भनेपछि हाम्रो चाहिँ के के मिल्छ त, क्विक ह्याप्पी केयरफुल्ली। अब चाहिँ के भन्छ है, वर्ड भनेछ। वर्ड भनेको चाहिँ एउटा जस्तो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त, कि क्विकलाई अन्डरलाइन गर्नु पर्यो, कि ह्याप्पीलाई अन्डरलाइन गर्नु पर्यो, कि केयरफुल्लीलाई। भनेपछि हामीले अहिले चाहिँ क्विकलाई अन्डरलाइन गरिदिउँ। ल अब क्वेसन नम्बर 4 मा fill in the missing word, there is dot dot cat under the table. अब यो चाहिँ हाम्रो केबाट आयो त, हाम्रो आर्टिकल आयोबाट आयो भनेपछि क्याटको अगाडि अ लाग्छ, यसो चाहिँ बुझ्नु पर्यो है। अब त्यसै गरी क्वेसन नम्बर 5 मा छ which words comes after house alphabetically underline भनेछ। यहाँ अन्डरलाइन भनेपछि इन्स्ट्रक्सन चाहिँ पक्का बुझेको हुनु पर्यो है। हाम्रो चाहिँ के हुने भयो त, आवर चाहिँ हाम्रो एन्सर हुने भयो। अनि हामीले चाहिँ अन्डरलाइन केलाई गर्नु पर्यो, आवरलाई। अब त्यसै गरी क्वेसन नम्बर 6 मा select the correct answer to complete the sentence, underline your answer, she ran very quick fast off run by. अब चाहिँ हाम्रो के हुने भयो यहाँ भनेपछि he run very fast. अब हामीले के गर्नु पर्यो, सेलेक्ट भनेपछि यसलाई सर्कल गरिदिनु पर्यो। ए सेलेक्ट चुज, सरी है, यहाँ चाहिँ के भनेछ अन्डरलाइन भनेर चाहिँ सरी, हामीलाई चाहिँ यहाँ अन्डरलाइन गर्नु पर्यो, यहाँ चाहिँ अन्डरलाइन भनेछ है। अब अन्डरलाइन नभनेर सेलेक्ट मात्रै भइदियो चाहिँ हामीले के गर्नु पर्थ्यो, सर्कल गर्नु पर्थ्यो। अब त्यसै गरी क्वेसन नम्बर 7 मा spell the word correctly receive. अब रिसिभको चाहिँ स्पेलिङ चाहिँ करेक्ट लेख्नु पऱ्यो भनेपछि रिसिभको स्पेलिङ RECEIVE। अब त्यसै गरी क्वेसन नम्बर 8 मा write the correct verb form, he go to school yesterday भनेपछि यस्टरडे भनेको त पास्ट हो भन्ने बित्तिकै गोलाई के गर्नु पऱ्यो, हामीले वेन्टमा चेन्ज गर्नु पऱ्यो, he went to school yesterday. अब नम्बर 9 मा which three letters should be capitalize, Mina and I will travel to Pokhara भनेपछि मिनाको एम ठुलो हुने भयो, अनि आईको आई ठुलो हुने भयो, अनि अर्को पोखराको पी ठुलो हुने भयो, यसरी। अब जाऊँ त्यसै गरी क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 मा चाहिँ के भन्छ भन्दाखेरि what word class is was is the sentence below, she was tired. अब वाज भनेको के हो हाम्रो, वाज भनेको हाम्रो भर्ब हो, भर्ब हो कि नाउन भन्ने बित्तिकै वाज भनेको हाम्रो के हो त, भर्ब हो। अब त्यसै गरी अब चाहिँ हामी प्यासेजमा जाऊँ है। Dear Sita, I really enjoyed Dashain this year. I receive many blessing at and tika from elders. We ate lots of meat and sel roti. Please tell me about your festival. I miss you. Love Asha भनेछ। Which festival was celebrate भन्ने बित्तिकै अब कुन सेलिब्रेट गर्यो त, कुन भन्ने बित्तिकै हाम्रो के हो त, दसैँ, DASHAIN Dashain. अब त्यसै गरी क्वेसन नम्बर 12, beside sel roti what food was eaten. अब बिसाइड अब चाहिँ हाम्रो सेलरोटी लट्स अफ मिट भन्ने बित्तिकै अब अर्को के भयो त? मिट, MEAT। अब त्यसै गरी क्वेसन नम्बर 13मा हु सेन्ट the letter भनेको छ। अब सेन्ट चाहिँ को? डियर सीता चाहिँ हो पठाउने, त्यो पाउनेको नाम हो। अनि तल चाहिँ हाम्रो आशा भनेको चाहिँ कुन हो? पठाउनेको नाम। भनेपछि हामीले के राख्नु पर्छ त्यहाँ? SHA। अब क्वेसन नम्बर 14मा circle the correct meaning of the sentence below, to keep something safe. अब त्यो कुनै चिजलाई चाहिँ राख्नु, सेभ गरेर राख्नु भनेको के हो? लक होइन, हाइड होइन, लक चाहिँ हुनसक्छ, लक प्रोटेक्ट। अब भनेको सुरक्षित गर्नु भनेको अब प्रोटेक्ट हो। ए यसलाई चाहिँ हामी के गर्नु पऱ्यो? सर्कल गर्नु पऱ्यो। अब त्यसै गरी क्वेसन नम्बर 15मा circle the word, circle the sentence by circling the best answer. I didn't go to school today dot dot I was sick भन्ने बित्तिकै अब के गर्नु पऱ्यो त? यहाँ हामीले कन्जङ्सन जोड्नु पऱ्यो। अब कन्जङ्सन हाम्रो बट मिल्छ कि because मिल्छ कि अल्दो मिल्छ कि एन्ड मिल्छ भनेपछि I didn't go to school today because I was sick भन्ने बित्तिकै म चाहिँ विद्यालय जाँदैन किनकि म बिरामी। अब हामीलाई चाहिँ के गर्नु पऱ्यो त्यहाँ? बिकजलाई सरल गरिदिनु पऱ्यो। अब त्यसै गरी क्वेसन नम्बर 16मा rewrite the sentence changing the subject to he. अब दे छ यहाँ, देलाई चाहिँ हामीले केमा चेन्ज गर्नु पऱ्यो त? हिमा। हिसँग आर लाग्छ, लाग्दैन भनेपछि इज, अनि सिङ्गिङमा सिङ्गिङ भनेको, अनि फुल स्टप। अब त्यसै गरी क्वेसन नम्बर 17मा rearrange the word into a meaningful sentence, played he football yesterday भने बित्तिकै अब हामीले चाहिँ यसलाई रिएरेन्ज गरेर लेख्न पऱ्यो। अब हाम्रो चाहिँ सुरुमा सब्जेक्ट he अनि object verb PLAYED played, football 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 yesterday, ए अनि फुल स्टप यसरी राख्नु पऱ्यो है। अब त्यसै गरी क्वेसन नम्बर 18मा circle the word odd out, blue yellow red green tall. अब यो चाहिँ यहाँ यतापट्टि दिनुपर्ने हो, मैले चाहिँ मिस्टेकली यतापट्टि दिएछु। येल्लो रेड ग्रिन अनि टल। अब अरू सबै चाहिँ कलरको नाम छ, अनि हाम्रो चाहिँ के छ? टल भनेको यो भर्ब हो भनेपछि त्यसलाई हामीले सर्कल गरिदिनु पऱ्यो। अब क्वेसन नम्बर 19मा if you won Rs 50,000 how would you feel, circle your answer, angry, happy, sad, tired, joyful. अब हाम्रो चाहिँ के हुने भयो त? यहाँ जोयफुल पनि मिल्छ, ह्याप्पी पनि मिल्छ भनेपछि बेटर चाहिँ हाम्रो ह्याप्पी है, त्यो कारणले गर्दा ह्याप्पी चाहिँ लेख्ने। यहाँ पनि अब सर्कल गर्ने ठाउँमा अब angry ANGR angry, happy, sad, TR tired, joyful भनेपछि हामीले सर्कल गरिदिनु पर्यो। अब त्यसै गरी क्वेसन नम्बर 20मा change into question, the sky is blue. अब यसलाई चाहिँ क्वेसनमा चेन्ज गर्नु पर्यो भनेपछि is the sky blue, ल क्वेसन मार्क। ल इङ्ग्लिसको चाहिँ यति नै छ, फेरि म्याथको चाहिँ म फेरि भोलि लिएर आउनेछु। सो त्यतिन्जेलसम्मको लागि thanks for watching, see you next video.